Okay, close the door.
यदि झ्यालहरू खुल्ला छ भने त्यसलाई राम्रोसँग बन्द गरिदिउँ।
Yeah, if you open your door, you may be cool, but inward people can never be cool.
तपाईँ झ्यालको छेउमा बस्नेहरूले झ्याल खुला राख्नुभयो भने तपाईँलाई त अलिअलि चिसो होला, तर हामी समग्रमा त्यसले फाइदा गर्दैन।
Okay, let's go on.
हामी हाम्रो आजको पाठमा अगाडि बढ्नेछौँ।
Please pray for brother. His name is Prem.
Prem. प्रेमको निम्ति पनि हामी निरन्तर प्रार्थना गर्नेछौँ।
Yes, please pray for him. God will heal him.
म यहाँहरूलाई आग्रह गर्दछु, तपाईँहरूले प्रार्थना गर्नुहोस्, परमेश्वरले उहाँलाई निको पार्न चाहनुहुन्छ।
Okay, we have studied about the word holy.
हामीले अनि यो पवित्र आत्माको विषयमा अर्थात् पवित्र भन्ने शब्दको विषयमा हामीले अध्ययन गरिराखेका छौँ।
Yes, we have studied the holiness of God.
अनि परमेश्वरको पवित्रताको बारेमा हामीले अध्ययन गरिराखेका छौँ।
Yes, first in creation.
अनि पहिला चाहिँ हामीले उहाँको सृष्टिको बारेमा हामीले अध्ययन गरिराखेका छौँ।
In the Bible, we can find the word kadashi.
हामीले वचनमा अनि यो खदासी भन्ने शब्दलाई हामीले पाउँदा यो चाहिँ हामी उत्पत्ति 2 अध्यायको 3 पदलाई पनि हेर्नेछौँ।
Yes, we can find the word kadashi in Genesis chapter 2, verse 3.
अनि यो खदासी भन्ने शब्द चाहिँ हामीले उत्पत्ति 2 अध्यायको 3 पदमा पाउँदछौँ।
First time. God created all things, heavens and earth, and all things in them
अनि परमेश्वरले यो पृथ्वीमा भएका सारा चिजहरू अर्थात् यावत थोकहरू 6 दिनसम्ममा सृष्टि गर्नुभयो।
for 6 days. And so the Bible says, Genesis chapter 1, chapter 2, verse 1, all things were finished.
अनि उत्पत्ति 2 अध्यायको 1 पदमा हामीले पढ्यौँ भने यसरी लेखिएको छ, यसरी आकाश मण्डल र पृथ्वी र तिनमा भएका सबै कुरा बनाई सिद्धिए।
Yes, as we have studied, God created all things for man, for us.
अनि जसै हामी परमेश्वरको वचनबाट अध्ययन गरिराखेका छौँ, यी सारा चिजहरू परमेश्वरले मानिसहरूको निम्ति सृष्टि गरिदिनु भयो।
Isaiah chapter 45, verse 18, as we have studied.
हामी यशैयाको पुस्तकबाट पनि हामीले हेर्न सक्दछौँ। यशैया 45:18 पदमा यहाँ यसरी लेखिएको छ, यशैया 45:18 पद, म यहाँहरूको निम्ति यो पढ्नेछु। किनकि परमप्रभु यसो भन्नुहुन्छ, उहाँ जसले आकाश सृष्टि गर्नुभयो उहाँ नै परमेश्वर हुनुहुन्छ, जसले पृथ्वीको रूप रच्नुभयो र बनाउनुभयो र त्यो बसाल्नुभयो। उहाँले त्यो खाली हुनलाई सृष्टि गर्नु भएन, तर उहाँले त्यो आबाद गर्नलाई बनाउनुभयो। उहाँ भन्नुहुन्छ, म परमप्रभु हुँ, म बाहेक अरू कोही छैन। आमेन।
But God did not finish his work.
परमेश्वरले त्यो सबै काम अझै पुरा गरिसक्नु भएको छैन।
On the seventh day, he worked.
अनि सातौँ दिनमा परमेश्वरले के गर्नुभयो?
Yes, according to Genesis chapter 2, verse 2, God continued to,
हामीले उत्पत्ति 2:2 पदलाई हामीले हेऱ्यौँ भने त्यहाँ परमेश्वरले के गर्नुभयो हामीले त्यो कुरा पनि जान्न सक्दछौँ।
yes, on the seventh day, he made actually.
अनि सातौँ दिनमा परमेश्वरले के गर्नुभएको छ? पुरा गर्नुभएको छ।
Yes, Genesis chapter 2, verse 2.
उत्पत्ति 2को 2 पदमा यसरी लेखिएको छ, आफूले गर्नुभएका काम छैटौँ दिनमा परमेश्वरले सिद्ध्याउनु भयो र सातौँ दिनमा आफूले गर्नुभएका सबै कामबाट उहाँले विश्राम लिनुभयो।
Yes, he made on the seventh day something.
अनि उहाँले चाहिँ सातौँ दिनमा पनि केही चिज गर्नुभयो।
Okay, what did he make on the seventh day?
उहाँले के चाहिँ बनाउनु भयो त?
Yes, according to Hebrews chapter 4, verse 3 and 4, we can, yeah, we have, as we have studied that already.
हामीले हिब्रूको पुस्तकमा हेऱ्यौँ भने, हिब्रू 4:3-4,
Hebrew 4, 3 and 4.
हामी हिब्रूको पुस्तक 4 अध्यायको 3 र 4 पदलाई हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ कि किनकि हामी विश्वास गर्नेहरू चाहिँ त त्यस विश्राममा प्रवेश गर्छौँ जसो उहाँले भन्नुभएको छ, यसैले मैले आफ्नो क्रोधमा यसरी शपथ खाएँ, मेरो विश्राममा तिनीहरू कहिल्यै पस्ने छैनन्। यद्यपि उहाँका कार्यहरू संसारको उत्पत्तिदेखि नै पुरा भइसकेका थिए, किनकि उहाँले अरू कुनै ठाउँमा सातौँ दिनको विषयमा यस किसिमले भन्नुभएको छ, परमेश्वरले सबै कार्यहरूबाट सातौँ दिनमा विश्राम लिनुभयो।
Yeah. God did not have to rest.
अनि परमेश्वरले के गर्नुभयो? सातौँ दिनमा पनि केही काम गर्नुभयो। उहाँले पूर्ण रूपमा आराम नलिएको हामीले यहाँ देख्दछौँ।
According to Isaiah chapter 40, verse 28,
हामीले यशैयाको पुस्तकमा हामीले हेऱ्यौँ भने,
actually he did not have to rest because he was never wearied, tired.
अनि परमेश्वर कहिले पनि थाक्नुहुन्न। उहाँलाई वास्तवमै भन्ने हो भने विश्रामको आवश्यकता पर्दैन, किनकि उहाँ सर्वोच्चको सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ।
If he would feel tired,
यदि उहाँले त्यो थकान महसुस गर्नुहुन्थ्यो भने
he is not a God actually.
वास्तवमै उहाँ चाहिँ परमेश्वर हुन सक्नुहुन्थेन।
Yes, the everlasting God, the Lord, the creator of the ends of the earth, neither faints nor is weary.
अनि उहाँ चाहिँ सदा सर्वदाको परमेश्वर हुनुहुन्छ। 40,
28.
28। हामी यशैया 40को 28 पदलाई हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ कि के तँलाई थाहा छैन? के तैँले सुनेको छैनस्? परमप्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ, पृथ्वीको पल्लो छेउसम्मका सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न त थकित न हैरान हुनुहुन्छ र कसैले पनि उहाँको सम्झनालाई समझलाई नाप्न सक्दैनन्।
Yes, and then there is another meaning of his rest, actually.
अनि उहाँको त्यो विश्रामको अझै अर्को अर्थ पनि हामी थाहा गर्न सक्दछौँ, बुझ्दछौँ।
Yes, according to Hebrews chapter 4, verse 2, 4.
अनि हिब्रू 4को 2 पदमा हामीले हेऱ्यौँ भने,
Yes, 2 and 3 and 4, we can find his rest was sinless rest. Actually, in the sinless Adam and Hawa, he could rest.
उहाँको आराम विश्राम चाहिँ पाप रहितको विश्राम। हामीले यो कुरालाई हिब्रू 4 अध्यायको 2, 3, 4 पदबाट हामीले यो कुरालाई बुझ्न सक्दछौँ।
Okay, and then we can say God's rest is sinless rest. Actually, the true character of the rest of God is sinlessness.
अनि परमेश्वरले विश्राम लिने सम्बन्धमा हामीले दुई प्रकारको त्यहाँ अवस्थालाई हेर्छौँ। उहाँ पूर्ण रूपमा पाप रहित विश्राममा परमेश्वर रहन सक्नुहुन्छ।
Okay, I will put this subject at an examination. What is the character of God's rest?
यो परमेश्वरको विश्रामको अवस्था विशेषता के हुँदछ भनेर म परीक्षामा सोध्न सक्नेछु। तपाईँहरूले नोट गर्नुहोस्, यो सचेत रहनुहोस्।
Yes, once again, Isaiah chapter 40, 43, verse 24.
हामी पुनः एकपटक यशैया 43को 24 पदलाई पनि हामी हेर्नेछौँ।
God says,
परमेश्वरले भन्नुहुन्छ,
"You have made me by your weary, you have made me weary because by your sins."
तिमीहरूका पापद्वारा मलाई चिन्तित बनायो, दुखित बनायो भनेर परमेश्वरले बोल्नु भएको छ।
You have wearied me with your iniquities.
हामी यशैया 43को 24 पदलाई हामी हेर्नेछौँ।
The last part of this
यहाँ यसरी लेखिएको छ, तैँले मेरो निम्ति बास्ना आउने बोझो किनेर ल्याएको छैनस्, तर तेरा बलिदानहरूको बोसोले मलाई तृप्त पारेको छैनस्, तर तैँले मलाई तेरा पापले भार लगाएको छस्, तेरा अधर्मले गर्दा मलाई तैँले थकाएको छस्।
Why is our God weary or tiresome?
किन परमेश्वर यसरी थाक्नुभयो त?
Only because of our sins.
त्यो केवल हाम्रो अर्थात् तपाईँ र मेरो पापको कारणले गर्दा मात्रै परमेश्वर थकित हुनुभयो।
If your daughter, if your son is sick,
यदि तपाईँले तपाईँको आफ्नो छोरा वा छोरी बिरामीहरू भए भने
you cannot rest
तपाईँले आराम गर्न पाउनुहुने छैन
until he is healed completely.
जबसम्म त्यो तपाईँको सन्तान पूर्ण रूपमा निको हुँदैन, तपाईँले आराम गर्न पाउनुहुन्न।
Okay, once again, and then according to Mark chapter 2, verse 27,
हामी मर्कुसको पुस्तक 2 अध्यायको 27 पदलाई हामीले हेऱ्यौँ भने,
yes, Jesus said, "I am the Lord of the Sabbath."
अनि प्रभु येशूले भन्नुभएछ, म विश्राम दिनको प्रभु परमेश्वर हुँ।
And for man,
मानिसहरूको निम्ति
I made the Sabbath.
मैले विश्राम दिन तय गरेको छु।
Okay, and then once again, we are going back to Genesis chapter 2, verse 3.
हामी फेरि उत्पत्ति 2 अध्यायको 3 पदमा हामी जानेछौँ।
We can find God's action.
हामीले त्यहाँनिर परमेश्वरको कार्यहरूलाई हामीले हेर्न सक्दछौँ।
Yes, God says, yeah, it is written, God sanctified the Sabbath and blessed the Sabbath.
परमेश्वरले साबाथ दिनलाई शुद्ध तुल्याउनु भयो। म यो पद पढ्नेछु, उत्पत्ति 2 अध्यायको 3 पद। यहाँ यसरी लेखिएको छ कि अनि परमेश्वरले सातौँ दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनु भयो, किनभने आफूले सृष्टि गर्नुभएका सारा कामबाट यसै दिनमा उहाँले विश्राम लिनुभयो।
In this verse, we can find the word bless. Yeah.
अनि हामीले यहाँनिर Ashish आशिषित भन्ने शब्दलाई हामीले पाउँदछौँ।
This is Hebrew word.
अनि हिब्रू भाषामा यसलाई बाराक भनेर भनिएको छ।
Yes, we have studied already, but for the Indian students, I would repeat it again.
यो तपाईँहरूले फेरि यो शब्दहरू लेख्नुहोस् है, पछि दोहोऱ्याएर त हामीलाई सबै कुरा यहाँ लेख्न सम्भव हुँदैन। अनि
Okay.
यो आशिष भन्ने शब्दलाई बाराक भनेर हिब्रू भाषामा लेखिएको छ।
Barak is to kneel down and lift it someone.
अनि यो बाराक भनेको घुँडा टेकेर अनि उचाल्नु अर्थात् उठाउनु।
Okay, who do you kneel down and lift it someone up?
अनि तपाईँ कसको निम्ति घुँडा टेकेर अरूलाई उचाल्ने उठाउने काम गर्नुहुन्छ?
Yes. Usually we lift up Our sons and our daughters, usually.
अब हामीले भौतिक रूपमा हेर्ने हो भने शारीरिक रूपमा हामीले आफ्ना छोराछोरीहरूलाई उचाल्ने काम गर्दछौँ।
We must low down before our sons and daughters, and then we usually lift them up.
हामी हाम्रा नानी केटाकेटीहरूको अगाडि बस्दछौँ, अर्थात् घुँडा टेक्दछौँ र उनीहरूलाई हातले उठाउने काम गर्दछौँ।
That's the expression of love.
त्यो चाहिँ प्रेम प्रकट गर्ने एउटा तरिका हो।
Not only embracing, but also lifting them up.
उनीहरूलाई अङ्कमाल गर्ने एउटा तरिका छ, तर त्यो सँगसँगै उनीहरूलाई उचालेर माथि उठाएर अनि आफ्नो प्रेम प्रकट गर्ने अर्को तरिका हो।
Why did our God bless the seventh day?
किन परमेश्वरले त्यो सातौँ दिनलाई आशिष दिनुभयो?
Once again, Mark chapter 2, verse 27.
हामी फेरि मर्कुस 2 अध्यायको 27 पदलाई हामीले हेर्न सक्दछौँ।
For man, for Adam.
अनि मानिसहरूको निम्ति
Yes, the Lord of the Sabbath, Jesus, yeah, said,
विश्राम दिनको प्रभु जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ,
yeah, he said, I blessed the seventh day.
अनि उहाँले भन्नुभयो म सातौँ दिनलाई आशिषित तुल्याउने छु।
For whom?
कसको निम्ति?
For Adam, for man.
मानिसहरूको निम्ति।
Usually, yeah, some people think, yeah, God blessed the seventh day, and then the seventh day must be out of no storm, no rain, no heat. And
कति मानिसहरूले यसरी विचार गर्दछन्, त्यो सातौँ दिनमा केही पनि गर्न नहुने भन्ने खालको सोच पनि राख्दछन्,
no, no, no.
तर त्यस्तो होइन।
Actually, yeah, as I told you, yeah, usually I have gone back to my home usually after the seminar or after the training.
जसै म विभिन्न देशमा यस्तै यी शिक्षाहरू दिनको निम्ति बाहिर हिँड्दछु र म फर्केर मेरो घर पुगेपछि
That returning day, I sanctified it actually.
म वास्तवमै त्यो घर फर्केर जाने गएको दिनमा एउटा शुद्धिकरण गर्ने कार्यहरू पनि गर्दछु।
For whom?
कसको निम्ति?
For whom?
त्यो शुद्धिकरणको अर्थात् आफूलाई ठिकठाक राख्ने काम कसको निम्ति गरिँदछ त?
Yes, for my wife.
मेरो श्रीमतीको निम्ति।
Usually, I do not work any, yeah, nothing actually.
अनि जब म फर्केर जान्छु त्यसपछि मैले केही पनि गर्दिनँ, म कहीँ पनि जाँदिनँ।
I devote that returning day only to my wife.
अनि म फर्केर घरमा गएको दिन म श्रीमतीको निम्ति मात्रै म उपलब्ध हुन्छु, म अरू कुनै पनि काममा संलग्न हुँदिनँ।
I usually follow my wife
म मेरो श्रीमतीले जे जे आदेश गर्नुहुन्छ म उहाँको कुरा सुन्दछु, त्यो पालना गर्दछु।
wherever she wants to go.
अनि उहाँले जहाँ जाउँ भन्नुहुन्छ म त्यहीँ जान्छु।
And whatever she wants to do, yeah,
उहाँले जे काम गर्न चाहनुहुन्छ
I will help her. I will do.
म उहाँले भनेको काममा मद्दत पुर्याउने गर्दछु।
I surely devote my returning day to my wife. I actually sanctify, separate and devote to my wife that day.
अनि वास्तवमै म फर्केर घरमा गएको दिन एउटा शुद्धिकरण गरेर म आफू आफ्नो श्रीमतीप्रति समर्पित भएर रहँदछु।
Okay. And then that returning day is holy.
अनि त्यो फर्केर गएको दिन चाहिँ त्यो पवित्र दिन हो।
Holy day. Understand it? Yes, the seventh day was made for man.
सातौँ दिनमा मानिसहरूको निम्ति त्यो दिन तय गरियो,
Only for man.
मानिसहरूको लागि मात्र।
Wait, yes, God calls it holy day.
अनि परमेश्वरले यसलाई पवित्र दिन भनेर भन्नुभयो, अर्थात् आशिष दिनुभयो।
Holy to whom?
पवित्र कसको निम्ति हो त?
First is God.
And second is man.
अनि परमेश्वरको निम्ति त्यो पवित्र दिन अनि सँगसँगै मानिसहरूको निम्ति पनि त्यो चाहिँ पवित्र दिन हो।
Yes. Okay. The wedding day is the holy day, right?
अनि यो पवित्र दिन चाहिँ Wedding.
Wedding day. Yeah, wedding day is holy.
यो विवाहको दिन पनि हामीले पवित्र दिन भनेर हामीले मान्दछौँ।
To whom?
कसको निम्ति?
Bride and bridegroom.
अनि दुलहा र दुलहीको निम्ति।
Yes, at that wedding day, bride separates herself and devotes herself to her husband. And also, the husband also devotes himself, separates himself and devotes himself to his bride.
त्यो विवाहको दिन चाहिँ दुलहाले दुलहीको निम्ति समर्पित भएको दिन र ठिक त्यसै गरी दुलही आफ्नो दुलहा अर्थात् श्रीमानप्रति समर्पित भएको दिन हो।
The bride and the bridegroom do not do any work.
अनि ती दुलहा र दुलहीले अरू कुनै पनि काम गर्दैनन्, ती कामहरूमा संलग्न हुँदैनन्।
Okay, God did not do any work on the seventh day. And then he separated the seventh day and devoted the seventh day to man, to Adam.
अनि परमेश्वरले सातौँ दिनलाई पवित्र राख्नुभयो, आशिषित तुल्याउनु भयो र मानिसहरूको निम्ति छुट्याउनु भयो।
Okay. Yes, we can find the holiness of God in the redemption.
अनि हामीले परमेश्वरको पवित्रतालाई अनि त्यो छुटकाराको समयमा अर्थात् उद्धार मुक्ति प्राप्त भएको समयमा पनि देख्न सक्दछौँ।
John chapter 17, verse 19. John 17, verse 19. Yes, Jesus said,
हामीले यूहन्ना 17को 19 पदलाई हामीले अध्ययन गऱ्यौँ भने,
John chapter 17, verse 19, before his crucifixion, Jesus prayed to his Father.
उहाँको अनि प्रभु येशू ख्रीष्ट क्रुसमा जानुभन्दा अगाडि परमेश्वर पितासँग प्रार्थना गर्नुभयो।
And for their sakes I sanctify myself, that they may, yeah, that they may be sanctified by the truth.
अनि मैले म यो पद पढ्नेछु। यूहन्ना 17 अध्यायको 19 पद यहाँ यसरी लेखिएको छ, तिनीहरूका खातिर म आफैलाई पवित्र पार्दछु ताकि तिनीहरू पनि सत्यतामा पवित्र होऊन्।
For their sakes, for them,
यो उनीहरूको निम्ति
I sanctify myself.
म आफैले आफैलाई शुद्धिकरण अर्थात् पवित्र राख्दछु।
Yes, this is John chapter 17, verse 19.
अनि यो चाहिँ यूहन्ना 17 अध्यायको 19 पदमा यसरी लेखिएको छ।
Okay, compare this verse with Ephesians chapter 5, verse 25.
हामीले यी पदलाई एफिसीको पुस्तकमा भएको एफिसी 5 अध्यायको अर्को पदसँग हामीले तुलना गरेर हेऱ्यौँ भने,
Yes, Apostle Paul says,
25, यहाँ चाहिँ प्रेरित पावलले यसरी भनेका छन्।
Ephesians chapter 5, verse 25, Apostle Peter says, "Husband, love your wives just as Christ has loved the church and gave himself for her."
पति हो, आफ्ना पत्नीहरूलाई प्रेम गर जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो।
Yes, this verse says,
अनि यो पदले भन्दछ,
yes, Jesus Christ has loved the church and has given himself for her, for the church.
अनि प्रभु येशू ख्रीष्टले मण्डलीलाई यसरी प्रेम गर्नुभयो कि जुन प्रेम एउटा पतिले पत्नीलाई गर्दछ, अनि ख्रीष्टको प्रेम मण्डलीलाई समर्पित भयो।
Yes, Jesus Christ loved and gave himself.
येशू ख्रिस्टले आफ्नो त्यो पवित्र प्रेम।
Yeah, compare these two verses.
हामीले यी दुई पदलाई तुलनात्मक रूपमा अध्ययन गर्यौँ भने,
Yes, clearly we can know what is the meaning of sanctify.
हामीले स्पष्टसँग यो बुझ्न सक्दछौँ कि यो शुद्धिकरण भनेको के हो।
What is the meaning of sanctify?
अब यो शुद्धिकरण गर्नु भनेको के चाहिँ यसको अर्थ हुँदछ त?
Yes, Jesus loved and gave himself for the church, to the church.
प्रभु येशू ख्रिस्टले प्रेम गर्नुभयो र त्यो प्रेम मण्डलीको निम्ति समर्पण गर्नुभयो।
And once again, what is the meaning of holy?
अनि यो पवित्र शब्दको अर्थलाई हामीले पुनः हेरौँ, यसलाई सही प्रकारले बुझ्नु पर्दछ।
Yes, Jesus separated himself as the sacrifice.
प्रभु येशू ख्रिस्टले आफूलाई एउटा बलिदानको रूपमा अलग्ग राख्नुभयो, अर्थात् छुट्याउनुभयो।
Yes, Jesus did not do any work.
प्रभु येशू ख्रिस्टले त्यो समय अर्थात् त्यो दिन कुनै पनि कार्यहरू गर्नु भएन।
Yes, at the cross, did Jesus heal the sick people? No.
के प्रभु येशू ख्रिस्टले त्यस दिनमा अरू विभिन्न ठाउँमा गएर बिरामीहरूलाई निको पार्ने काम गर्नुभयो र? होइन।
Jesus did not give them bread on the cross.
अनि प्रभु येशू ख्रिस्टले क्रुसमा अनि अरू कुराहरू पनि गर्नु भएन, दिनु भएन।
The only thing that Jesus did on the cross, he sacrificed himself. He gave himself as the sacrifice.
अनि त्यो दिन अर्थात् क्रुसमा टाँगिने समय उहाँले आफूले आफैलाई अरूको निम्ति अर्थात् मानिस जातिको निम्ति मात्र बलिदानी गर्नुभयो।
Okay. Can you know of the meaning of sanctify?
अब त्यो पवित्रता अर्थात् शुद्धिकरण गर्नेको अर्थ अब तपाईँले बुझ्नुभयो होला।
Kadash. Yes, Jesus. Yeah, in John chapter 17, verse 19, for them I sanctify myself.
अनि यूहन्ना 17:19 पदमा भने जस्तै प्रभु येशूले भन्नुभयो, मैले आफूले आफैलाई तिनीहरूको निम्ति शुद्धिकरण गरेँ।
Why did he sanctify himself as the sacrifice?
किन उहाँले एउटा बलिदानीको रूपमा आफूले आफैलाई पवित्र पार्नु पर्यो?
Because he loved the church. He loved us.
किनकि उहाँले मण्डलीलाई प्रेम गर्नुभयो, अर्थात् ख्रिस्टले तपाईँ र मलाई प्रेम गर्नुभएको कारणले हो।
Yes, this question, yeah, also would be put on at an examination.
अनि तपाईँहरूको परीक्षाको बेलामा यो प्रश्न पनि आउन सक्दछ, किन प्रभु येशू ख्रिस्टले आफैलाई शुद्धिकरण गर्नुभयो?
Compare these two verses. Yeah.
यी दुईटा पदहरूलाई हामीले तुलना गरेर हेर्दै गर्दा
Yeah, we will clearly the true meaning of sanctify.
अनि शुद्धिकरणको ठोस अर्थलाई हामीले बुझ्न सक्दछौँ।
Yes, even now some theologians teach their students, Kadash, to sanctify is to only to separate. No.
अनि
Yeah, it includes giving, to give.
कति मानिसहरूले अर्थात् यो धर्मशास्त्र अध्ययन गर्ने, ईश्वरशास्त्रको अध्ययन गर्ने, पढाउने व्यक्तिहरूले पनि यसको सही शब्दलाई नखोजेर एउटा सामान्य तवरले व्याख्या गरिदिन्छन्।
At the marriage day, at the wedding day, why the bridegroom separates himself from all families, from all his friends, from his yeah, neighbors.
जसै हामीले अघि हेऱ्यौँ, एउटा विवाहको कुरालाई हामीले हेऱ्यौँ, किन त्यो दुलहाले आफूलाई सबै कुराबाट अलग राखेर आफूलाई के गर्छ, छुट्याउँदछ, अर्थात् समर्पण गर्दछ आफ्नो हुनेवाला श्रीमतीको निम्ति।
That is
त्यो नै
For giving himself to the bride.
अनि आफूले अनि पूर्ण रूपमा आफूलाई शुद्धिकरण गरेर क्षमा मागेर श्रीमतीको निम्ति समर्पण गरेको समय हो।
And by his love, his bride also be sanctified.
अनि उसको त्यो प्रेमद्वारा त्यो दुलही पनि के हुनेछन्? शुद्धिकरण हुनेछन्।
Yes, and then Ephesians chapter 5, verse 25.
हामीले अघि पनि एफिसी 5को 25 पदलाई हामीले हेरेका छौँ।
Husband, love your wives just as Christ also loved the church and gave himself for her.
पतिहरूले आफ्ना पत्नीलाई यसरी प्रेम गर्नुपर्दछ कि जसरी ख्रिस्टले मण्डलीलाई प्रेम गर्नुभयो।
Yes, what is the result of sanctifying himself?
अनि त्यो शुद्धिकरण गरेको त्यसको नतिजा हामीले के देख्दछौँ त, अर्थात् के प्राप्त गर्न सक्दछौँ?
Yes, also wives usually sanctify themselves to their husband.
अनि श्रीमतीहरू पनि ठिक त्यही प्रकारले अनि आफ्नो श्रीमानको निम्ति अर्थात् दुलाहाको निम्ति शुद्धिकरण गर्दछन्।
Okay, and the result or fruit of sanctifying is the being sanctified.
अनि त्यो शुद्धिकरण गरेको कारणले चाहिँ उनीहरू के हुन्छन्? दुवै अर्थात् श्रीमान श्रीमती एक अर्काको निम्ति समर्पित अर्थात् शुद्धिकरण भएका हुँदछन्।
Yes, of course, Jesus sanctified himself as the sacrifice, and then with his blood we will be sanctified.
अनि प्रभु येशू ख्रिस्टले आफूले आफूलाई शुद्धिकरण गर्नुभयो र उहाँको त्यो रगतद्वारा हामीलाई पनि शुद्धिकरणमा ल्याउनुभयो।
Yes, once again, what is the meaning of sanctify?
अनि यो पवित्र शुद्धिकरण गर्ने भनेको अर्थ के हुँदछ त?
Kadash. With his love, we can be separated and we can be devoted to Jesus.
अनि उहाँको प्रेमद्वारा हामी छुटकारा pound सक्दछौँ। अनि येशूप्रति नै हामी पूर्ण समर्पित बन्न सक्दछौँ।
Not by ourselves,
हामी आफ्नै क्षमताले, आफ्नो बलबुताले होइन, तर प्रभु येशू ख्रिस्टको प्रेमद्वारा हामीले आफूले आफैलाई समर्पित गर्न सक्दछौँ।
but by the love of Christ. Later we will study about the true sanctification of the Bible.
हामी यो पछि आउने समयमा यो शुद्धिकरणको विषयमा अझ अलि विस्तृत रूपमा अध्ययन गर्नेछौँ।
Yes, and the true sanctification of the Bible is always passive.
अनि बाइबलले चाहिँ सधैँ यो शुद्धिकरण गर्ने भन्ने वाक्यांशलाई
We cannot be holy by ourselves.
हामी आफू आफैलाई पवित्र राख्न सक्दैनौँ, पवित्रीकरण गर्न सक्दैनौँ।
Always God sanctifies us.
त्यो सबै कुरा चाहिँ परमेश्वरको प्रेममा, त्यो शक्तिमा मात्रै सम्भव हुँदछ।
And so, true sanctification of the Bible is always passive, not active.
अनि बाइबलले हामीलाई सिकाएको यो शुद्धिकरणको विषय जहिले पनि निष्क्रिय जस्तो देखिँदछ।
Yes, very sadly, Roman Catholic, yeah? Roman Catholic Church teach their people, yeah, be sanctified, be holy.
अनि दुःखद कुरा यो छ कि रोमन क्याथोलिकका सम्प्रदायका मानिसहरूले अनि आफूले आफैलाई शुद्धिकरण गर्नुपर्छ भनेर शिक्षा दिने गर्दछन्।
That is very sad teaching.
त्यो चाहिँ दुःखद शिक्षा हो।
We cannot be holy by ourselves.
हामी आफूले आफैलाई पवित्र राख्न सक्दैनौँ। हामीलाई परमेश्वरको सहायताको खाँचो पर्दछ।
Yes, as the Bible says, by the blood of Christ and the power of the Holy Spirit, we can be sanctified.
जसै वचनले भन्दछ, ख्रिस्टको प्रेमद्वारा अनि उहाँको शक्तिद्वारा मात्रै हामी शुद्धिकरणमा आउन सक्दछौँ।
Okay. And so the Bible tells of our God, three gods, Father, Son, and the Holy Spirit.
अनि वचनले हामीलाई यो कुरा स्पष्ट बताउँदछ, त्यहाँ पिता परमेश्वर अनि पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वरको विषयमा हामीले जानेका छौँ।
Our Father is the Spirit, right?
हाम्रो परमेश्वर पिता पनि आत्मा हुनुहुन्छ।
Our Father is holy. Our Father is the Spirit.
परमेश्वर अनि उहाँ पिता पवित्र हुनुहुन्छ अनि उहाँ आत्मामा हुनुहुन्छ।
And then our Father is the Holy Spirit, right?
हाम्रो परमेश्वर पिता पनि पवित्र आत्माकै रूपमा, स्वरूपमा हुनुहुन्छ।
John chapter 4, verse 24.
हामीले यूहन्ना 4:24 पदलाई हामीले हेऱ्यौँ भने येशूले भन्नुभयो,
Jesus said, God is the Spirit, right?
यहाँ यसरी लेखिएको छ यूहन्ना 4:24 पदमा, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ।
And our God is holy?
हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ
Yes, He is holy. And the Son, Jesus, is the Spirit.
अनि प्रभु येशू ख्रीष्ट आत्मामा हुनुहुन्छ।
2 Corinthians chapter 3, verse 17.
हामी दोस्रो कोरिन्थीबाट हामीले हेर्न सक्छौँ
Yes.
3
The Bible says of Christ, He is the Spirit.
अनि बाइबलले भन्दछ अब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। दोस्रो कोरिन्थी 3:17 पद।
Even though Jesus had a body, but the Bible says the Lord is the Spirit. Our Lord Jesus is the Spirit.
अनि हामीले येशू ख्रीष्टलाई शरीरमा भएको देखे तापनि अनि उहाँ आत्मामा पनि हुनुहुन्छ।
Okay. And Jesus is holy?
प्रभु येशू ख्रीष्ट पवित्र हुनुहुन्छ।
Yes, the Bible says He is holy.
बाइबलले भन्दछ ख्रीष्ट येशू पवित्र हुनुहुन्छ।
Luke, yes, Luke chapter 1, verse 35.
हामी लुका 1:35 पदलाई हामीले हेर्न सक्दछौँ।
Yes, the Bible says, yeah, Jesus is holy.
बाइबलले भन्दछ प्रभु येशू ख्रीष्ट पवित्र हुनुहुन्छ।
And then,
त्यस पश्चात
Father is the Holy Spirit.
परमेश्वर पिता पवित्र आत्मामा हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट अनि पवित्र आत्मामा हुनुहुन्छ।
Son is the Holy Spirit. And then, Holy Spirit also is the Holy Spirit.
पवित्र आत्मा स्वयं आफैमा पवित्र आत्मा नै हुनुहुन्छ।
And three persons are Holy Spirits.
अनि तीन छुट्टा छुट्टै पिता, पुत्र र पवित्र आत्माको एउटै स्वरूप चाहिँ उहाँ चाहिँ पवित्र आत्मामा हुनुहुन्छ।
And the first Holy One, Holy Spirit, was called the Father.
अनि पहिलो त्यो पवित्रलाई चाहिँ हामी परमेश्वर पिता भन्दछौँ।
Second Holy Spirit was called Son.
दोस्रो पवित्र आत्मा चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, येशू ख्रीष्टमा हुनुहुन्छ।
Okay. And then
अनि त्यस पश्चात
the third Holy Spirit was called, yeah, the Holy Spirit.
अनि तेस्रो पवित्र आत्मा चाहिँ पवित्र आत्मा नै। अनि लुका 1 अध्यायको 35 पदमा यसरी लेखिएको छ, स्वर्गदूतले तिनलाई जवाफ दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ, यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ।
Okay, once again,
हामी पुनः एकपटक
what is the meaning of holy?
अनि यो पवित्रको शाब्दिक ठोस अर्थ के हुन सक्दछ त हेरौँ।
Separate and devote.
अनि अलग गरेर समर्पित हुनु नै के हो त? पवित्र हो।
Once again, Luke chapter 1, verse 35.
मैले भर्खरै लुका, just I read for this one.
Jesus, yes, Jesus was called the holy person.
अनि प्रभु येशू ख्रीष्टलाई पवित्र जन अर्थात् पवित्र व्यक्ति भनेर सम्बोधन गरियो।
Why was he called the holy person?
किन उहाँलाई यो पवित्र व्यक्ति भनेर भनियो, सम्बोधन गरियो?
Yes, he separated himself and devoted himself to us. And so,
अनि उहाँले आफूले आफैलाई शुद्धिकरण गरेर पवित्र राखेर हाम्रो निम्ति अर्थात् मानव जातिको निम्ति अर्पण गरिनु भएकोले हो।
why did he become a son of man?
किन उहाँ परमेश्वरका पुत्र हुनुभयो त?
Why?
किन?
Yes, he desired to sacrifice for us instead of us.
अनि हाम्रो पापको सट्टामा उहाँ बलिदानी हुनको निम्ति अनि परमेश्वरको योजना भित्र भएको कारणले हो।
And thus Bible says Jesus Christ is holy. He is a devoted, separated and devoted person.
अनि वचनले यही कुरा भन्दछ, उहाँ अर्थात् प्रभु येशू ख्रीष्ट पवित्र हुनुभयो र उहाँलाई छुट्याइयो अरूको निम्ति।
Yes, of course, Jesus Christ was separated from sin.
प्रभु येशू ख्रीष्ट निश्चित रूपमा पापबाट अलग राखिनुभयो।
But the basic meaning of the holy, yeah, surely to be separated, to be devoted.
अनि अनि स्वाभाविक तवरले हामीले यो पवित्र भन्ने शब्दलाई केलाउँदा, यसलाई व्याख्या गर्दाखेरि अनि शुद्ध रहेर अलग गर्नु, समर्पण गर्नु भन्ने नै हो।
Okay, let's go to Isaiah chapter 6, verse 3.
हामी यशैया 6 अध्यायको 3 पदलाई पनि हामी हेर्नेछौँ, अध्ययन गर्नेछौँ। 6 verse 3.
Yes.
यशैया 6 अध्यायको 3 पदले यसरी भन्दछ, अनि एउटाले अर्कोलाई यसो भन्दै तिनीहरू पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ।
Yes, later we will study about the sanctuary. At the time, I will tell you more.
अनि
Isaiah chapter 6, verse 3.
हामी पछि छुट्टै पनि यो पदलाई हामी अध्ययन गर्नेछौँ।
Yes, Isaiah chapter 6, verse 1. In the year the king Uzziah died, I saw the Lord sitting on a throne, high and lifted up, and the train of his robe filled the temple.
अनि यही यशैया 6 को 1 पदमा भनिएको छ, उजिया राजा मरेको वर्षमा मैले परमप्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ, उहाँको वस्त्रको छेउले मन्दिरै ढाकेको थियो।
Above it stood the seraphim.
अनि ऊ चाहिँ त्यहाँ अगाडि उभिएर
Yes, do you know seraphim? Yeah, I have already mentioned saraf, actually. This is a plural form, saraf.
स्वर्गदूतहरूको
Saraf means fire.
अनि यसको अर्थ चाहिँ यो Saraf भनेको बल्दो आगो भनेर हामीले बुझ्दछौँ, यसको अर्थ हुँदछ।
Actually, burning fire. Yes, we have already mentioned in Numbers chapter 21, verse 8.
हामीले गन्तीको पुस्तकबाट पनि यसलाई हेरेका छौँ।
Okay, can you remember that? Isaiah, Numbers chapter 21, verse 8.
के यो हामी सम्झिन सक्दछौँ?
God commanded Moses to make a fire, fiery, actually fiery serpent, fire, to make a fire.
अनि हामीले गन्तीको पुस्तकमा हेरेको मोसाले चाहिँ जब त्यो लट्ठी उचाले त्यो आगोले के भएको छ?
Saraf.
भस्म भएको छ।
Yes. Why did God bring the fiery angels to the temple, to the sanctuary?
परमेश्वरले किन त्यो मन्दिरमा बल्दो त्यो आगोको ज्वाला जस्तै ती स्वर्गदूतहरूलाई ल्याउनु भयो?
God did not bring his angel cherubim, yeah, cherubim, not cherubim, but he did bring seraphim, fire angels.
अनि किन परमेश्वरले त्यो आगोको ज्वाला जस्तै ती स्वर्गदूतहरूलाई ल्याउनु भयो त?
Okay. Can you remember on the burnt offering altar?
तपाईँलाई यो पनि थाहा होला, वेदीमा जुन बल्दो आगोमा त्यो बलिदानहरू जलाइन्थ्यो।
Yes. Leviticus chapter 9, verse 24.
हामी लेबीको पुस्तकबाट यी कुराहरू हेर्न सक्दछौँ। लेबी 9 अध्यायको 24 पदलाई हामीले हेर्नेछौँ।
Yes. God sent his fire to burn the sacrifices and sins of Israel.
अनि इजरायलमा भएका ती पापहरूलाई परमेश्वरले त्यहाँ देखाउनु भयो। म यो पद यहाँहरूको निम्ति पढ्नेछु। यसरी लेखिएको छ कि
Upon the altar there lay wood, upon the woods lamb Was laid.
त्यहाँ वेदीमा दाउराहरू थुप्रै राखेर अनि परमप्रभुको सामुन्नेबाट आगो निस्केर वेदीमा रहेको होम बलि र बोसोलाई भस्म पार्यो। जब मानिसहरूले यो देखे तब तिनीहरू खुसीले कराएर घोप्टो परेर लोटे।
And then upon the lamb, the sins of the sinner were laid.
अनि जब त्यो दाउराहरू सबै तय गरियो, वेदी तयार गरियो, अनि त्यहाँ त्यो बलिहरूलाई चढाइयो।
And upon them the fire of God
अनि परमेश्वरको आगो त्यहाँ बर्सियो।
Was descended upon these and then burnt them all.
अनि यो वेदीमाथि राखिएको बलिहरू, यो होम बलिहरू सबै स्वर्गबाट झरेको आगोले जलाइयो, अर्थात् नष्ट पारियो।
And then once again, what does this tree signify? Tree.
अनि यो रुखले केलाई देखाउँदछ त, अर्थात् प्रतिनिधित्व गर्दछ?
Yeah, the law of God.
अनि परमेश्वरको नियम अर्थात् परमेश्वरको व्यवस्थाका कुराहरूलाई त्यो रुखले प्रतिनिधित्व गर्दछ, अर्थात् दर्शाउँदछ।
Yes, Colossians chapter 3, verse 13.
हामीले गलातीको पुस्तकमा हामीले हेऱ्यौँ भने,
Yes, we have already studied. Yeah, Colossians chapter 3, verse 13.
हामीले गलाती 3को 13 पदलाई हामीले हेऱ्यौँ भने,
And then,
अनि त्यहाँ चाहिँ
who is the Lamb?
अनि त्यो थुमा को थियो त?
Yes, Jesus.
येशू ख्रिस्ट निश्चित रूपमा।
Yeah, upon the tree
अनि रुखमा
there was Jesus, the true Lamb.
त्यहाँ प्रभु येशू ख्रिस्ट हुनुहुन्थ्यो।
And then upon the Lamb, the sins of the sinner was laid.
अनि त्यही वेदीमा उसमा बलिमाथि अनि त्यो पापलाई ल्याइँदथ्यो, राखिँदथ्यो।
Christ was crowned with thorns.
अनि प्रभु येशू ख्रिस्टलाई ती काँडाको मुकुटहरू लगाइयो।
Thorn signifies
त्यो काँडाहरूले केलाई देखाउँदछ त?
Sins.
पापलाई देखाउँदछ।
We can find true Lamb of God upon the tree, upon the cross tree.
अनि रुखमा यो काँडाको मुकुटले पापलाई जनाउँदछ।
Yes, upon these sins of the sinner, lamb, and the wood,
अनि यहाँ जसै यो वेदीमाथि अनि पापीहरूको पाप, त्यहाँ बलि सबै कुरा राखिएको छ।
Yes, the fire of God was descended.
अनि परमेश्वरको त्यो पवित्र आगो त्यो वेदीमा खन्याइयो, आयो।
And then burnt them all.
अनि ती सम्पूर्ण चिजलाई त्यसले जलाएर नष्ट गर्यो।
God made these all ashes.
अनि परमेश्वरले त्यहाँ भएका वेदीमा ल्याएका दाउराहरू, त्यो बलिहरू सबै चिजलाई जलाएर खरानीमा परिणत गरिदिनु भयो।
Yes, actually, ashes symbolizes nothing.
अनि त्यो खरानीले त्यो केही पनि त्यो बेअर्थको हुँदछ, बिना मूल्यको।
Okay. Look at the fire of the sanctuary.
अनि हामी त्यो वेदीमा भएको उसलाई हेरौँ।
Look at the fire of the sanctuary.
अनि वेदीमा भएको त्यो आगोलाई हामीले हेरौँ।
Who did send his fire?
अनि त्यहाँ कसले पठाउनु भयो त?
Yes, sure, God.
त्यो निश्चित रूपमा परमेश्वरले नै पठाउनु भएको हो।
Yes, the Bible, yeah, clearly says fire represented the Holy Spirit.
बाइबलले स्पष्टसँग यही कुरा भन्दछ कि त्यो आगोले पवित्र आत्मालाई जनाउँदछ।
Yes, once again, we are going to Hebrews chapter 9, verse 14.
हामी फेरि हिब्रू 9को 14 पदलाई हामी हेर्नेछौँ।
Hebrews chapter 9, verse 14.
Hebrew 9को 14 पदमा यसरी लेखिएको छ।
Yes, by the everlasting Spirit,
यहाँ अनन्तको आत्माद्वारा, म 14 पद पढ्नेछु। हिब्रू 9को 14 पदमा, ख्रीष्टको रगतले त झन् कति बढी गरी तिमीहरूका विवेकलाई मरेको कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक, किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्खोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो।
Yes, we can see
हामीले यहाँ यो चिज देख्न सक्दछौँ।
burnt offering altar.
अनि यो वेदीमा भएको बल्दो आगोको
By the Holy Spirit,
पवित्र आत्माको शक्तिद्वारा त्यहाँ काम भयो र त्यसले चाहिँ के देखाउँछ त?
symbolized as the fire,
पवित्र आगोले पवित्र आत्मालाई प्रतिनिधित्व गर्दछ।
Christ symbolized by the Lamb.
अनि प्रभु येशूलाई थुमाले, जुन त्यो बलिको थुमा ल्याइन्छ, त्यसले थुमाले ख्रीष्टलाई जनाउँदछ।
Christ was offered to God.
अनि प्रभु येशू ख्रीष्ट परमेश्वर पिताको निम्ति अर्पण गरियो।
And seraph angels, fire angels, could not look at this sacrifice, and they covered their eyes, face, and their feet and sing a song.
जब वेदीमा परमेश्वरले आगो वर्षाउनु भयो, ती आगो जस्तै आएका स्वर्गदूतहरूले पनि त्यसलाई हेर्न सकेनन् र उनीहरूले आँखाहरू ढाके, अर्थात् छोपे।
Holy, holy, holy.
अनि उनीहरूले भने, पवित्र, पवित्र, पवित्र भनेर मात्र उनीहरूले भन्न सके।
Kadosh, Kadosh, Kadosh. What is the meaning of Pavitra?
अनि यो पवित्र भनेको अर्थ के हो त अब?
Separated and devoted.
अनि यो चाहिँ पवित्र भनेको छुट्याइएको, अलग गरिएको र अर्पण गरिएको।
Yes, God the Father separated His Son and devoted us.
अनि परमेश्वर पिताले आफ्नो पुत्रलाई अलग गर्नुभयो र हाम्रो निम्ति उहाँलाई के गरियो?
Devoted himself.
अर्पण गरियो।
And second holy.
अनि दोस्रो पवित्र।
Yes, Christ voluntarily sacrificed. He separated himself and gave himself to us. And then second holy.
अनि प्रभु येशू ख्रीष्टले पनि आफूले आफैलाई पवित्र राखेर हाम्रो निम्ति अर्थात् मानव जातिको निम्ति समर्पण गर्नुभयो।
Holy, holy. And then the third holy is of the Holy Spirit.
अनि तेस्रो चाहिँ पवित्र, त्यो चाहिँ पवित्र आत्मा हुनुहुन्छ।
The Holy Spirit separated himself as the fire and devoted himself in burning the Lamb of God, Jesus Christ.
पवित्र आत्माले पनि आफैलाई अलग राखेर, पवित्र राखेर, अलग राखेर अनि बलिदानीको रूपमा अर्पण गर्नुभयो।
Yes, they could not see God's sacrifice.
अनि ती स्वर्ग जो आगोको ज्वाला जस्तै आएका ती सराफिम स्वर्गदूतहरू थिए, उनीहरूले पनि परमेश्वरको त्यो पिताको बलिदान, पुत्रको बलिदान र पवित्र आत्माको बलिदानलाई उनीहरूले हेर्न सकेनन्।
So they cover their eyes, face, and their feet and sing a song. Separated, God separated and devoted his Son. Christ separated himself and devoted himself to us.
त्यसकारण उनीहरूले आफूलाई उनीहरूले हेर्न सकेनन् र आफूलाई पूर्ण ढाकेर, उनीहरूको आँखा छोपेर, पाउसम्मै छोपेर उनीहरूले यसरी गाए कि पवित्र, पवित्र, पवित्र भनेर गाउन मात्रै ती स्वर्गदूतहरूले सके।
In Revelation chapter 4, verse 8,
हामीले प्रकाशको पुस्तक 4 अध्यायलाई हामीले त्यहाँबाट हेर्नेछौँ, 4को
in the heavenly sanctuary,
8 पदमा यहाँ यसरी लेखिएको छ, ती चारैवटा प्राणीका छ छवटा पखेटा थिए र चारैपट्टि र भित्रपट्टि आँखाहरूले भरिएका थिए। दिनरात तिनीहरू नथामिकन यसो भन्दै गाइरहन्छन्, पवित्र, पवित्र, पवित्र परमप्रभु सर्वशक्तिमान परमेश्वर जो हुनुहुन्थ्यो र हुनुहुन्छ र जो आउनुहुनेछ।
Why do they sing Pavitra, Pavitra, Pavitra?
किन उनीहरूले यो पवित्र, पवित्र, पवित्र भनेर गाउने काम मात्रै गरे?
Yes, their song, their words are the highest expression of thanksgiving.
उनीहरूले गाएका ती शब्दहरूले, उच्चारणले परमेश्वरलाई त्यो उच्च तहमा आराधना गरिराखेका थिए।
God separated his son and devoted his son to us.
परमेश्वरले आफ्नो पुत्रलाई अलग गर्नुभयो।
Yes, we can sing a song very easily, but the heavenly angels cannot sing that song, "Holy, Holy, Holy."
हामीले हल्का रूपमा लिएको कारणले हामी सजिलैसँग पवित्र पवित्र भनेर गाउँदछौँ, तर परमेश्वरका स्वर्गदूतहरूले त्यति सजिलैसँग गाउन सकेनन्।
Yes, in Korea
कोरियामा
and the divine worship,
अनि यो डिभाइन सेवा हुँदै गर्दाखेरि
we usually sing Kadosh, Kadosh, Kadosh.
हामीले पनि यो पवित्र कादोस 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 भनेर गाउँदछौँ।
Pavitra, Pavitra. Actually, we don't know the true meaning of Kadosh, Pavitra.
त्यो कादोस अर्थात् त्यो पवित्र भनेको त्यसको ठोस अर्थ के हो नजानिकनै पनि हामीले गाउने गर्दछौँ।
We can easily sing,
हामी सजिलैसँग यस्ता शब्दहरू गाइदिन्छौँ।
but angels cannot bear God's sacrifice and covering their faces and feet, Kadosh, Kadosh.
तर तर स्वर्गदूतहरूलाई यो थाहा छ कि उनीहरूलाई यसको गहिरो अर्थ उनीहरूले बुझेको कारण स्वर्गदूतहरूले हल्का रूपमा अनि यो कादोस कादोस अर्थात् पवित्र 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 भनेर गाउन सक्दैनन्।
How did God the Father sacrifice himself?
अनि परमेश्वर पिताले अनि पुत्र परमेश्वरले, पवित्र आत्मा परमेश्वरले कसरी तपाईँ र मेरो अर्थात् मानिस जातिको पापको निम्ति यस्तो बलिदानी गरिदिनु भयो।
Devoted himself to us. Actually, we don't know how great God's sacrifice was.
अनि यो परमेश्वरको कस्तो महान अर्थात् ठुलो बलिदानी हो।
Okay, time is over.
हाम्रो समय गइराखेको छ।
Okay, let's pray.
हामी प्रार्थना गर्नेछौँ।
Father, we kneel down before you.
परमेश्वर बुबा, हामी तपाईँको अगाडि घुँडा टेक्दछौँ।
Thank you, Father. We cannot understand, we cannot experience your love.
प्रभु, हामी तपाईँको प्रेमलाई व्यक्त गर्न हामी जान्दैनौँ, हामीलाई अझै पनि थाहा छैन।
Please send your Holy Spirit that we may understand and experience your love.
पिता, तपाईँको पवित्र आत्मा पठाउनुहोस् ताकि हामी तपाईँको त्यो प्रेमलाई अनुभव गर्न सकौँ, जान्न सकौँ।
Forgive us our sins.
प्रभु, हामीलाई क्षमा गर्नुहोस्।
Yes, without the blood of Jesus, we can never receive the Holy Spirit.
प्रभु येशूको ख्रिस्टको त्यो रगतको बलिदानी बिना हामी पवित्र आत्मालाई प्राप्त गर्न सक्दैनौँ।
Please forgive us our sins.
प्रभु, हाम्रा सबै पाप अधर्मबाट हामीलाई क्षमा गर्नुहोस्।
And then please send your Holy Spirit as you promised us.
ओ पिता, जसरी तपाईँले प्रतिज्ञा गर्नुभएको छ, तपाईँको पवित्र आत्मा हाम्रो निम्ति पठाउनुहोस्, खन्याउनुहोस्।
In the name of Jesus we pray.
येशू ख्रिस्टको नाउँमा हामी प्रार्थना गर्दछौँ।
Amen.
आमेन।